हेलो फ्रेन्ड, नमस्ते। म राज भट्ट। आज मैले तपाईहरुलाई गुगलमा आफ्नो नाम आफ्नो स्टाइलमा कसरी राख्ने यो बारेमा सिकाउन गइरहेको छु। जस्तो कि google.com छ, जसरी यो गुगल भनेर लेखेको छ, त्यसमा आफ्नो स्टाइलमा हामीले आफ्नो नाम या कुनै पनि टेक्स्टहरू हामीले यहाँ डिस्प्ले गर्न सक्छौँ। त्यसको लागि कसरी गर्ने भन्ने कुरा आजको ट्युटोरियलमा म सिकाउन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला गुगल my way भनेर यो टाइप गर्नुहोस्। त्यसपछि तपाईँले यो वेबसाइट देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँले एउटा यो वेबसाइट देख्न सक्नुहुन्छ, जसमा तपाईँले यहाँनिर your name भनेर लेखिएको छ, यहाँ क्रिएट भनेर लेखिएको छ। यसलाई सबैभन्दा पहिला यसलाई चाहिँ सिलेक्ट गरेर डिलिट गरिदिनुहोस् र यसमा तपाईँले के लेख्न चाहनु भएको छ त्यो कुरा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। जस्तो आरएजी राज सरी, यहाँनिर मैले आरएएजी राज यो मैले लेखिसकेको छु। यसलाई मैले डिस्प्ले गर्न चाहेँ भने चाहिँ यसलाई चाहिँ तपाईँले के लेख्न चाहनुभएको छ यसमा लेख्नुहोस् अनि त्यसपछि त्यसलाई क्रिएट गर्नुहोस्। यति गरिसकेपछि यसरी यो डिस्प्ले हुन्छ र दोस्रोचोटि खोल्दा चाहिँ यो यसरी देखिँदैन। त्यसको लागि तपाईँहरूले यसलाई सेट होम पेज भनेर गर्नुपर्छ। यसको लागि कसरी त्यो सेट हुन्छ त यहाँ देखाएको छ। प्लिज do it manually भनेको छ। गो टु टुल अनि त्यसपछि अप्सनमा जानुहोस्, होम पेजमा जानुहोस्, मेनमा जानुहोस् अनि त्यसमा युज करेन्ट पेज भनेर गर्नुपर्ने हुन्छ। त्यसको लागि यसलाई हामीले कपी गर्ने, कपी गरिसकेपछि यहाँ गएर चाहिँ अप्सनमा जाने। अप्सनमा गएपछि यहाँनिर यदि तपाईँको कुनै युआरएल छ भने त्यो युआरएललाई हटाइदिनुहोस्, डिलिट गरिदिनुहोस् र यो जुन अहिले हामीले कपी गर्यौँ यो युआरएललाई चाहिँ यहाँनिर पेस्ट गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले यसलाई युज करेन्ट पेज भनेर तपाईँले यसमा क्लिक गर्ने। यति भइसकेपछि यसलाई बन्द गरिदिनुहोस् र फेरि खोल्दाखेरि तपाईँले जुन यो गर्नुभएको थियो त्यो तपाईँले देख्न सक्नुहुन्छ। र यसमा हामीहरूले इफेक्टहरू पनि युज गर्न सक्छौँ। यसको लागि चाहिँ चेन्ज लोगो भनेर यहाँनिर अप्सन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यहाँनिर फेरि हामीले जुन टेक्स्टहरू राख्न खोजेको त्यो फेरि लेख्नुपर्ने हुन्छ। जस्तो मैले त्यो राज भट्टलाई फेरि राखेँ र यहाँनिर थुप्रै स्टाइलहरू छ, कुन इफेक्टहरू राख्ने, कस्तो स्टाइलहरू राख्ने, त्यो सबै तपाईँहरूले जुन मनपर्छ त्यो तपाईँहरूले यसमा युज गर्न सक्नुहुन्छ। जस्तो मैले यो इफेक्टलाई युज गरेँ र यो इफेक्टहरू यसरी आउँछ। फेरि यो इफेक्टलाई त्यसमा डिस्प्ले गराउनको लागि यसमा कपी गर्ने, फेरि यसमा गएर अप्सनमा जाने, अप्सनमा गएपछि यसलाई हटाएर यसमा हामीले यस जुन अहिले यसलाई हटाइसकेपछि यसमा हाम्रो नयाँ युआरएललाई पेस्ट गर्ने। यो पेस्ट भइसकेपछि यसलाई फेरि same process use current page गर्ने, फेरि यसलाई बन्द गर्ने र क्लोज ट्याब गर्ने। त्यसपछि हामीले फेरि मोजिला फायरफक्सलाई खोलौँ र हाम्रो ब्राउजरमा यसरी चाहिँ तपाईँहरूले लेख्नुभएको टेक्स्टहरू यसरी डिस्प्ले हुन्छ। यसमा थुप्रै स्टाइलहरू छ, धेरै इफेक्टहरू छ, जुन तपाईँले यो चेन्ज लोगो भन्ने मेनुमा गएर तपाईँले त्यो देख्न सक्नुहुन्छ। यसरी नै तपाईँले जसरी गुगल छ त्यसरी नै तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। र यहाँबाट जस्तो फेसबुक भनेर मैले सर्च गरेँ, यसरी डिस्प्ले हुने गर्दछ। तपाईँले के खोज्न चाहनुहुन्छ, जस्तो नेपाल यसरी देखिन्छ। तपाईँको जुन गुगल छ त्यसरी नै आफ्नो स्टाइलमा चाहिँ हामीले गुगललाई चेन्ज गर्न सक्छौँ। आशा छ तपाईँले यो भिडियो मन पराउनु भयो होला र तपाईहरुले सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। फेरि पनि यस्तै भिडियोहरू ल्याएर आउनेछु। धन्यवाद।